म तपाईहरुलाई मेरो मामा घरमा घटेको एकदमै डरलाग्दो घटना सुनाउँछु। जुन घटना चाहिँ मेरो मामा घरको दाइ हुनुहुन्छ, उहाँसँग घटेको घटना हो। यो घटना चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि मेरो मामा घरमा चाहिँ 3-3 वर्षमा दिवाली मनाउनुहुन्छ हैन। त्यो दिवालीमा चाहिँ म पनि गएको थिएँ, म, मम्मी, बुबा गएका थियौँ हैन। अनि हामीहरू चाहिँ कस्तो थियो भन्दाखेरि दाइ र म चाहिँ प्रायः जस्तो यस्तो हरेक कुरामा जान खोज्ने कि हैन, जान खोज्ने। अनि मम्मी बुवाले चाहिँ अब पालो लगाइदिनु भएको थियो क्या, किनकि अब हाम्रो घरमा त कोही नहुने हैन। नभइसकेपछि त्यही भएर मम्मी बुवाले चाहिँ अब एक साल तँ जा, एक साल भाइ जान्छ भनेर दाइलाई र मलाई भन्नुभएको थियो। अनि दाइले पनि हुन्छ भन्यो, मैले पनि हुन्छ भनेर यो कुरालाई चाहिँ हामीले सहमत जनायौँ हैन। अनि सहमत जनाइसकेपछि अब दुवैजना एकैचोटि जाने कुरा त भएन, अब छुट्टा छुट्टै अब हैन वर्षौनी जस्तो जाने जान चाहिँ, तर म जाँदा दाइ नजाने, दाइ जाँदा म नजाने जसरी जान थाल्यौँ। अनि त्यो वर्ष चाहिँ मेरो पालो थियो मामा घर जाने दिवालीमा हैन। अनि हामीले चाहिँ घरबाट सेलहरू बनाएर लगेका थियौँ, सेल अनि त्यस्तै के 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 कुराहरू थियो, अनि त्यो लिएर गएका थियौँ। अनि गइसकेपछि अब हामीले चाहिँ कस्तो भनेदेखि यो चेलीबेटीहरू चाहिँ घरभित्र छिर्नु हुँदैन हैन। अनि त्यहाँको अब मामाको छोराहरू छोरीहरू हैन कसैले पनि छुनु नहुने रहेछ क्या हैन। अनि त्यो हाम्रो चाहिँ एउटा रीतिरिवाज भन्छ नि हो त्यस्तो क्या, त्यो चाडपर्वमा चाहिँ छुनु नहुने रे त्यस्तो रहेछ। अनि मलाई त थाहा थिएन। अनि 7 दिन चाहिँ त्यो हाम्रो मावलामा चाहिँ धामी बस्ने क्या। अब कस्तो भनेदेखि यो हाम्रो चाहिँ त्यो पहाडबाट धामीहरू आउनुहुन्थ्यो हैन। अनि उहाँहरू पनि अब थुप्रोकै धामी नै 14-15 जना हुने हैन हुने। अनि त्यहाँ हाम्रो मामा घर चाहिँ अब मूल घर हैन। अनि त्यस्तो अनि उहाँहरूले चाहिँ कस्तो गर्नु भने त्यो यस्तो घोडाको पुच्छरहरू, त्यो के के पुच्छरहरू हैन, सिङहरू के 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 बोक्दै त्यो उफ्रिँदै थरथरी काम्दै हैन पुरै त्यो धामी बस्ने क्या हैन। 7 दिनसम्म त नन स्टप क्या, त्यस्तै बिहानदेखि 11-12 बजीसम्म धामी बस्ने हैन। अनि फेरि जब त्यस्तै 4-5 बज्छ त्यहाँदेखि रातिको 11-12 बजीसम्म धामी बस्ने क्या, पुरै देउता आउने उहाँहरूलाई। अनि त्यो देउता आउँदा पनि कस्तो भनेदेखि त्यो एकदमै धेरै उनीहरू काम्ने, कराउने, चिच्याउने हैन। त्यो अब त्यो छुइछाइ भएको छ भने यता त्यता त्यो जुठोहरू परेछ भने चाहिँ उहाँहरूलाई एकदमै धेरै गाह्रो गर्दो रहेछ हैन। अनि उहाँहरूलाई त्यो ठ्याक्कै थाहा पनि हुँदो रहेछ क्या, यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने कुरा सबै कुराहरू थाहा हुँदो रहेछ हैन। अनि थाहा भइसकेपछि अब त्यहाँ त अब कस्तो भने हाम्रो मामाहरूले हैन अब हामीले त्यहाँनिर छोयोहरू भने पनि अब त्यहाँनिर जुठो पिठो गऱ्यो भने पनि हाम्रो नचिन्ने क्या, आफ्नो भान्जा भान्जी हो हैन, यो आफ्नो मान्छे हो भनेर नचिन्ने हैन। किनकि त्यो चाहिँ एकदमै त्यो धामी आएपछि कुल आएपछि चाहिँ अब त्यो उनीहरू चाहिँ छुट्टै जोनमा पुगे जस्तै क्या हैन, कसैलाई पनि नचिन्ने हैन, त्यस्तो हुँदो रहेछ। अनि कोही मान्छे बिरामी भइहाल्यो भने पनि अब उहाँहरूले चाहिँ त्यो फुक्या भरमा टाउकोमा हात राखेर केही मन्त्रहरू भने भरमा चट्टै बिसेको हुने क्या, एकदमै शक्तिशाली त्यो कुल चाहिँ हैन। अनि त्यस्तो गर्ने। अनि अरू बेला पनि मेरो मामा चाहिँ कस्तो भनेदेखि अब कोही मान्छे बिरामी पऱ्यो भने अनि त्यतिकै त्यो फुक्दा फुक्दै थरथरी कामेर के के भइरहेको हैन, उसको जीवनमा के घटना घट्न थाल्यो त्यो सबै कुराहरू चाहिँ सुनाइदिनु हुने हैन, भनिदिनु हुने। अनि त्योहरू फुक्दा फुक्दै अटोमेटिक बिसेक गराइदिनु हुने क्या, त्यतिसम्म शक्तिशाली मेरो मामा चाहिँ हैन, त्यसो हुनुहुन्थ्यो। अनि त्यो कुल पूजा गर्दा दिवालीमा अब म, मम्मी, बुवा जाँदाखेरि चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि त्यो सातौँ दिनसम्म चाहिँ धामी बसिरहेको थियौँ हैन। अब त्यो दिनै जस्तो त्यो खसी बोकाहरू ल्याउने क्या त्यो बलि चढाउनलाई हैन। अब घरै पछि एक एकवटा जस्तो ल्याउने क्या, त्यो पहाडतिरबाट 9-10 जना धामीहरू आउनुभएको थियो हैन। अनि त्यहाँबाट त्यही मामा घरमा पनि लगभग हाम्रो मामा हुनु भइहाल्यो, जेठो मामा मेन भइहाल्नु भयो हैन। अनि त्यसपछि कान्छो मामा, माइलो मामा, अनि जेठो मामाको छोराहरू दुईजना हैन। धामी त कति हो कति हो के हैन वरिपरिको। अब त्यो कुल चाहिँ आउँदो रहेछ क्या हैन। त्यो कुल चाहिँ अब त्यो घरको कुलले नै छान्छ अरे क्या त्यो मान्छेहरूलाई होइन। यो व्यक्ति चाहिँ अब कुल बन्न लायक छ, उसले चाहिँ कुललाई मान्छ भन्ने एउटा विश्वास हो हुन त होइन, त्यसो गर्दो रहेछ। अनि मेरो मामाको जेठो छोरा होइन, उसलाई पनि कुल आएछ, ऊ पनि थरथरी काम्ने रे होइन। उसलाई चाहिँ जुठो पिठो केही गर्नु नहुने अरे क्या। उसलाई चाहिँ ठ्याक्कै त्यो मामा घरको हजुरबाको कुल आएको रहेछ होइन। त्यही भन्नुहुन्थ्यो। अब मलाई चाहिँ त्यति बेला सानै थिएँ, मलाई खासै केही थाहा थिएन होइन, मलाई चाहिँ रमाइलो लाग्थ्यो। अनि त्यहाँ चाहिँ कस्तो भने त्यहाँ चाहिँ बाजा बजाउने एउटा होइन, त्यो दमाई भनौँ न सिधै होइन, अनि त्यो बाजा बजाउने त्यो सनाई दमा बजाउने मान्छे पनि लिएर जानु हुँदो रहेछ कि। अनि त्यो धामी बस्न थालेपछि त्यो अघि अघि चाहिँ त्यो बाजा त्यो के भन्छ सनाई बजाउँदै हिँड्ने, दमा बजाउँदै हिँड्ने, अनि पछि पछि चाहिँ धामीहरू नाच्दै होइन हिँड्ने, त्यस्तो गर्नु हुँदो रहेछ। अनि अलि पर भनौँ या अलि त्यो घुम्दै घुम्दै त्यो गाउँ घुम्दै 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 त्यो कुल घुमाउने एउटा ठाउँ छ होइन। त्यो हुँदै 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 उहाँ माथि एउटा कुल मान्ने त्यो दियाली डाँडा भन्ने ठाउँ छ कि, त्यहाँ चाहिँ दियाली गर्ने सधैँ जस्तो होइन, त्यहाँ गएर चाहिँ बलिहरू चढाउने त्यस्तो ठाउँ छ कि मामा घरमा होइन। मामा घरभन्दा ठ्याक्कै अगाडिपट्टि एउटा खोलो तरेर जानुपर्छ, त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ अलि निकै गाउँहरू घुमेर जानुपर्ने ठाउँ छ कि होइन। सिधै जाँदा भने 5-10 मिनटको बाटो, तर त्यो घुमेर जाँदा भने लगभग 1 घन्टा जति लाग्छ होइन। अनि त्यति लाग्ने ठाउँ छ। अनि त्यहाँनिर घुम्दै जाँदा घुम्दै जाँदा अब त्यो मम्मीले चाहिँ भन्नुभएको थियो कि मलाई, ए पर्दैन त जानु भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि तर म चाहिँ गएँ। अनि त्यहाँ चाहिँ कस्तो छ भनेदेखि त्यहाँ चाहिँ सिमल तरुलहरू निकै पाउँछ क्या। अनि हामी चाहिँ त्यो तरुल खन्ने बच्चा त हो होइन, बच्चा त हो त्यो बेला अब केही थाहा भएन, तरुलहरू खन्यौँ, अब त्यहीँ पोल्ने खाने कहिले के गर्ने के गर्ने गर्न थाल्यौँ क्या हामीले होइन। त्यस्तो गरेपछि त्यो थाहा थिएन। अब त्यहाँ चाहिँ जुठो परेछ कि, अब त्यहाँ हामीले बच्चाहरूले त्यो के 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 गर्दा जुठो परेछ होइन। अनि जुठो परिसकेपछि अब जेठो मामा भने पुरै त्यो थरथरी काम्ने, रिसाउने होइन, जे मन लाग्यो त्यही बोल्ने, जे मन लाग्यो त्यही भाँडा भेट्यो भाँडा फालिदिने होइन, एकदम रिसमा क्या आक्रोशमा उत्रिनु भयो होइन। अनि तिमीहरूले मलाई बाँच्न दिएनौ, यस्तो उस्तो, तिमीहरूले जुठो पिठो गर्यौ, अब म को हुँ तिमीहरूले चिनाएर हिँड्छ भन्नुभएको छ, थरथरी काम्नु भएको छ होइन। अब हामीलाई भने एकदमै धेरै डर लागिरहेको छ, अब भागौँ कहाँ भागौँ होइन। म त पहिलोचोटि त्यो दिवालीमा गएको थिएँ, मेरो त सातो पुत्लो उडिहाल्यो होइन। अब मामा आउनुहुन्छ, त्यो पुरै हाम्रो अगाडि आएर त्यो खर्र त्यो दारा किरेर खाउँला जसरी हेर्नुहुन्छ, मारौँला जसरी हेर्नुहुन्छ होइन, झम्टिन खोज्नुहुन्छ। अनि के गर्ने गर्ने, अब हामी चाहिँ अलमल्ल परेर बसिरह्यौँ कि होइन, एकदमै अलमल्ल परेर बसिरहेछौँ। अब के गर्ने कसो गर्ने केही थाहा छैन होइन। अब मामा भने एकदमै आक्रोशित हुनुभएको छ। ल अब के गर्ने कसो गर्ने भएको छ। अनि त्यहाँबाट हाम्रो माइजूले चाहिँ अब यिनीहरूको गल्ती भयो, केटाकेटीको एकचोटिलाई माफ गरिदिनु पऱ्यो परमेश्वरी, त्यस्तै के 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 भन्दै अब त्यो सुनपानी छर्किदिनु भयो क्या मामालाई होइन। सुनपानी छर्किदिइसकेपछि चाहिँ अनि बिस्तारो बिस्तारो मामा शान्त हुँदै जानुभयो होइन। त्योहरू शान्त हुँदै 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 गइसकेपछि केही बेरमा ठिक हुँदै गयो क्या। अनि ठिक हुँदै गएपछि अनि त्यो दिन बेलुका त्यो देवाली डाँडामा त्यो के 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 पूजा गरिसकेपछि फर्केर घर आयौँ होइन। घर आइसकेपछि फेरि बेलुका त्यस्तै साँझ 4 बजेदेखि दिवाली सुरु भयो होइन। बिस्तारै बिस्तारै अब पूजाआजा हुँदै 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 गइरहेको थियो होइन। अनि त्यो पूजा हुँदै हुँदै गइसकेपछि केही बेरपछि चाहिँ त्यहाँ धामीहरू बस्ने होइन, अब मामाहरू काम्ने त्यस्तो गर्न थाल्नुभयो होइन। अनि त्यहाँबाट त्यतिकैमा अब मामाको जेठो छोरा, जेठो मामाको जेठो छोरा भने त्यो पुरै त्यो सुई सुई पार्दै होइन, त्यो हातमा पनि त्यो के के को पुच्छरहरू बोक्नु भएको छ होइन। एउटा एउटा हातमा पुच्छर, एउटामा चाहिँ त्यो बज्ने कुरा क्या, छुन्द्रुङ छुन्द्रुङ गर्ने त्यो झ्याली जस्तो त्यो बोकेर त्यो थरथरी काम्दै उफ्रिँदै त्यो बाहिर चिच्याउँदै निस्किनु भयो क्या होइन। उहाँलाई देउता रहेछ होइन। अनि उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने, म चाहिँ के कालो मष्ट मण्डली खै मैले त्यो चाहिँ बिर्सेँ होइन। अनि त्यस्तो भन्दै पुरै डरलाग्दो पारामा बाहिर निस्किँदै त्यो आँगनमा नाच्न थाल्नुभयो क्या होइन।
नाच्न थाल्नुभयो। अनि एकतिर चाहिँ आगो बालिरहेको थियो त्यो मामा घरको यसो छेउपट्टि होइन, त्यो ठ्याक्कै भन्दाखेरि यता दाहिनेपट्टि वस्तुहरू बाँध्नुहुन्थ्यो, त्यतापट्टि चाहिँ आगो बालिरहेको थियो होइन। अनि त्यो दाइ चाहिँ अब उफ्रिँदै उफ्रिँदै गएर त्यो आगोमा टेक्नुभयो क्या होइन, आगोमा टेक्दै उफ्रिन थाल्नुभयो। अनि उफ्रिँदा उफ्रिँदै उफ्रिँदा उफ्रिँदै अब दाइको त्यो पैतालाको त्यो छालाहरू सबै खालाखुलुक गइसक्यो र पनि त्यो दाइ अब केही भएको छैन कि, जसरी पुरै उफ्रिरहनु भएको छ क्या होइन, उफ्रिरहनु भएको छ, कराइरहनु भएको छ, सुई सुई पार्नु भएको छ, घर घुम्नु भएको छ होइन। उहाँको त्यो व्यवहार हेर्न पो अब एकदमै धेरै इन्ट्रेस्टिङ लाग्न थाल्यो क्या। इन्ट्रेस्टिङ पनि छ, एकदमै डरलाग्दो पनि छ क्या त्यो होइन। दाइको त्यो जुन उहाँले देखाउनु भएको जुन त्यो के भन्छ होइन, त्यो जुन शक्ति उहाँमा आएको एउटा कुल होइन, त्यो देख्दा चाहिँ एकदमै धेरै डर लाग्दो छ होइन। त्यो चाहिँ छैटौँ दिन थियो क्या होइन, छैटौँ दिन सातौँ दिनमा चाहिँ बलि चढाउने वाला थियो होइन। अनि त्यसपछि त अनि त्यसपछि कस्तो भयो भन्नुहुन्छ भनेदेखि त्यो दिन चाहिँ अब रातभरि जस्तो अब त्यो दमाईले त्यो दमा बजाउने न त्यो सनाई बजाउने गऱ्यो होइन। त्यस्तै 3-4 बजेसम्म चाहिँ अब त्यो क्रम चलिरह्यो होइन। त्यसपछि बिस्तारै बिस्तारै अनि त्यो देउता बुझाउने खै के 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 भन्दो रहेछन् होइन। अनि त्यसपछि देउता राख्ने त्यस्तो भन्दो रहेछ। अनि त्यो दिन चाहिँ अनि बिस्तारो बिस्तारै त्यो कम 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 हुँदै हुँदै सबैजना पालै पिलो जस्तो त्यो ढोग्दै होइन भित्र छिर्दै गर्नुभयो क्या। अनि त्यो ढोग्दै भित्र छिर्दा चाहिँ त्यो कुललाई चाहिँ बुझ्छ अरे क्या, कुल बुझ्छ अरे। अनि कुल बुझेर चाहिँ अलिक शान्त हुन्छ अरे होइन। अनि त्यस्तो भयो। अब भोलिपल्ट बिहानदेखि फेरि त्यो कुल पूजा गर्ने भयो होइन। त्यो चाहिँ अब देहाली डाँडामा त्यो बोकाहरू लगेर बलि चढाउनु पर्ने क्या। त्यहाँ चाहिँ एउटा कस्तो भने शिवलिङ्ग जस्तै एउटा ढुङ्गा थियो होइन, त्यहाँ चाहिँ बलि चढाउनु पर्ने होइन, त्यस्तो रहेछ। अनि त्यो दिन पनि अनि बिहानै सबैजनाले अब हातमुख धुने होइन। अब मामाहरू चाहिँ प्रायः जस्तो सबैजनाहरू नुहाउने नुहाउने खोलामा गएर नुहाउने, अनि नुहाएर आएर पूजापाठ गर्ने। त्यसपछि काम्दै काम्दै त्यो बलि चढाउने ल्याएको त्यो 9-10 वटा बोकाहरू होइन, त्यसलाई डोर्याएर चाहिँ त्यो काम्दै बाटो बाटोमा होइन त्यो द्याली डाँडामा लगे। अनि हामी पनि धामीभन्दा पछि पछि आइरहेछौँ होइन। अनि त्यो आइसकेपछि अब त्यहाँ चाहिँ कस्तो भयो भन्नुहुन्छ भनेदेखि अब मामाहरू कामिरहनु भएको होइन। अनि त्यो हाम्रो मामाको जेठो दाइले छोराले चाहिँ होइन, त्यो दाइले चाहिँ अब त्यो जुन व्यवहारहरू अरू धामीले गरिरहेको थिए तर त्योभन्दा ठ्याक्कै फरक व्यवहार चाहिँ त्यो मामाको जेठो छोराले गरिरहनु भएको थियो क्या। अनि त्यो देख्दा चाहिँ अब सबैजना अचम्म परिरहेको थिए होइन। अनि अचम्म परिरहेको थियो, उसले चाहिँ अब कसैले भने पनि नटेर्ने होइन। त्यो एउटा मामा, जेठो मामा त मेरो त्यो कुलको अलि मेनै हुनुहुँदो रहेछ होइन। अनि त्यसो भइसकेपछि उहाँले भन्यो भने नटेर्ने क्या त्यो दाइले चाहिँ होइन, नटेर्ने। अनि के भएछ यसलाई, के भएछ भन्दै अब त्यो सबैजनाले भन्दै हुनुहुन्थ्यो होइन। अनि तर पनि अब त्यो के भयो के भयो होइन, अब कसलाई के थाहा र। अनि त्यहाँबाट त्यसरी अब सबैजना त्यो कुल पूजा गर्ने ठाउँ पुग्यो होइन। त्यसपछि अब एउटा विधि हुँदो रहेछ है, त्यो बोकाहरूलाई चाहिँ पानी पनि हालेर त्यसलाई पर्स्याउनु पर्ने रहेछ क्या। अब उसले जिउ फुर्र पाऱ्यो भने चाहिँ मान्या हो अरे होइन, कुलले मान्या हो अरे, नत्र चाहिँ त्यो भोग दिनलाई लायक छैन अरे क्या, कुललाई भोग दिनुपर्ने। त्यो चाहिँ कस्तो भनेदेखि त्यो बोकाको मुख च्याप्प समात्ने अनि यो घाँटी रेटेर मार्नुपर्ने रहेछ क्या होइन, त्यस्तो रहेछ। अनि त्यो चाहिँ त्यस्तो खालको सिस्टम रहेछ होइन। अनि त्यो बिस्तारै बिस्तारै कतिले माने कतिले मानेनन्। अनि त्यो मान्ने त्यो पर्सिने बोकाहरूलाई काट्दै काट्दै गयो। अनि एकतिर साइडमा हो भने त्यसलाई पानी हाल्ने, त्यो त्यो के भन्छ अगरबत्तीहरू बालेर होइन त्यसलाई चाहिँ मनाउनु पर्दो रहेछ, पूजाहरू गरेर मनाउनु पर्ने रहेछ होइन। अनि त्यो मानेन भने चाहिँ फेरि 3 वर्षसम्म त्यसलाई नै राखेर, त्यही बोकालाई राखेर होइन, फेरि त्यो 3 वर्षपछि चाहिँ त्यसलाई काट्नुपर्ने रहेछ क्या होइन, त्यसो गर्नुपर्ने रहेछ।
अनि बिस्तारै बिस्तारै अब त्यो पर्साइसकेपछि यतापट्टि त्यो जुन ठाउँमा चाहिँ त्यो कुल पूजा गरिन्थ्यो होइन, अनि त्यहाँनिर चाहिँ एउटा मूर्ति बनाउनु भएको थियो त्यो ढुङ्गाको होइन, शिवलिङ्ग जस्तै थियो क्या त्यो चाहिँ। अनि त्यहाँनिर चाहिँ रगत त्यो बलि दिनुपर्ने। अनि त्यो रगत चाहिँ कस्तो भनेदेखि अब त्यो चट्ट काटिसकेपछि मुन्टो चुट्याइसकेपछि मेरो जेठो मामाले चाहिँ त्यो रगत चुस्नु हुँदो रहेछ क्या होइन, त्यो रगत चुस्नु हुँदो रहेछ। अनि मलाई थाहा थिएन। अब त्यो काटेर त्यो रगत चुस्या देख्दा भने मलाई एकदमै धेरै डर लाग्यो क्या होइन, डर लाग्यो। अनि मम्मीले पनि अब नहेर बाबु नहेर भन्दै हुनुहुन्थ्यो, तर पनि हेर्नलाई भने हल्का इन्ट्रेस्टिङ पनि थियो क्या, त्यही भएर मैले हेरिरहेँ होइन, हेरिरहेँ। अनि त्यसरी काट्दै जाँदा काट्दै जाँदा होइन, अनि तिनवटा खसी काटिसकेपछि अब मेरो त्यो जेठो मामाको छोराले आफ्नो बुवालाई होइन, जेठो मामालाई धकेलेर ऊ आफैले चाहिँ भोग खान थाल्यो क्या होइन। त्यो रगत चाहिँ अब त्यो दाइ आफैले चाहिँ त्यो मुन्टो चुटाइसकेको त्यो खसीको आफैले रगत चुस्न थाल्यो होइन। अनि त्यो देखेपछि अब सबजना डराउन थाल्यो क्या। अब बाउ हुँदाहुँदै छोराले भोग खानु हुँदैन भन्ने एउटा चलन रहेछ होइन, त्यो एउटा मान्यता रहेछ। अनि त्यो दाइले त अब त्यो भोग खान थालिसकेपछि सबजना डराउन थालिहाले। लौ अब केही अनर्थ हुन्छ यता त्यता भनेर होइन, सबजना डराइरहेछन्, अब त्यस्तो गरिरहेछन्। अब त्यो दाइको भने चाहिँ बानी बेहोरै पुरै छुट्टै के, डरलाग्दो पाराले कराउने होइन, सुसेल्ने, अब उफ्रिने होइन। त्यसलाई त कस्तो भन्नुहुन्छ भने उहाँले चाहिँ त्यो कति ठुल्ठुलो त्यो बोका खसीहरू पनि च्याप्प समाएर जुरुक्क उचालेर त्यो घाँटीमा टोकेर त्यो रगत चाहिँ सबै चुसिदिने क्या, त्यस्तो गर्नुहुने। अनि फुत फुत साइडतिर फ्यालिदिने, एकदमै डरलाग्दो पाराले। त्यो दाइको अनुहार देख्दा पनि एकदमै डर लाग्ने भइसकेको थियो क्या, पुरै त्यो अनुहारभरि रगतै रगत लागेर होइन, देख्दै त्यो राक्षस जस्तो देखिरहेको थियो क्या। अनि मलाई चाहिँ कस्तो लाग्यो भने त्यो बेला म सानै थिएँ, तर पनि त्यो सोच्न चाहिँ सक्थेँ होइन म। अन्त त्यो कस्तो सोचेँ भनेदेखि मैले चाहिँ अब यो भगवान् चाहिँ होइन, यो कुल होइन, यो बलि खाने चाहिँ यो भगवान् होइन, यो चाहिँ भूत नै हो भन्ने मलाई त्यो बेला फिल भयो क्या। किनकि अब त्यस्तो एउटा दुइटा पो ठिक हुन्छ त होइन बलि पनि के, तर त्यहाँ त एउटा नभएर 14वटा बोका काटेको थियो क्या त्यो बेलामा होइन, त्यसरी काटेको थियो। अनि त्यहाँबाट त्यसरी गर्दा गर्दा अनि त्यो दाइ सबजना होइन त्यो दिन लगभग रातिको त्यस्तै 11-12 बजेपछि सबैले आफ्नो कुललाई थन्क्याउने भनेर होइन बिस्तारै बिस्तारै त्यो पूजा गर्दै गर्दै आफ्नो कुललाई त्यो विसर्जन गर्नुभयो होइन। तर त्यो जेठो मामाको जेठो छोरा भने त्यत्तिकै कामिरहेको थियो क्या, थरर कामिरहने होइन, कामिरहने। बेला बेलामा चाहिँ उसले छ्याङ्ग हुने, राम्रो कुरा गर्ने, तर बेला बेलामा भने एकदमै त्यो पागल जस्तो बौला जस्तो कुरा गर्ने क्या, त्यो आफू चाहिँ छुट्टै जोनमा भए जस्तो कुरा गर्न थाल्नुहुन्थ्यो होइन। अनि त्यो देख्दा अब सबैजना डराउने होइन, डराउने। अनि त्यहाँबाट उहाँले चाहिँ कस्तो भनेदेखि अब घरमा घरकै मान्छे पनि नचिन्ने, आफ्नै बाबुआमालाई नचिन्ने, उसले चाहिँ पुरै भविष्यवाणी गरिदिने क्या, ए तेरो दिन यति छ, यस्तो छ होइन, तँ चाहिँ यति दिन यति महिना होइन यति वर्ष पुगेपछि मर्छस्, त्यो जन्मेदेखि मर्ने दिनसम्म सबै कुराहरू बताइदिने क्या त्यो दाइले होइन। त्यस्तो गरिदिनु, अब भोलि चाहिँ यस्तो यस्तो काम हुन्छ यो घरमा भन्ने, अब उसले जे भनेको त्यही नै काम हुने क्या फेरि होइन। अब तेरो यो दिवालीमा यो यो मान्छे आएर अब यस्तो यस्तो भइरहेछ, यो दिवालीमा पनि खासै राम्रो भएन तेरो भन्ने होइन। अब उसलाई चाहिँ कस्तो भएछ भन्दाखेरि त्यो दिवालीमा आफ्नो कुल नआएर होइन त्यो बाहिरको मान्छेले चाहिँ अब त्यो भूत चढाइदिएको रहेछ क्या होइन, अब त्यो भूतहरू चढाइदिएको रहेछ होइन। अनि त्यहाँबाट त्यस्तो गरिदिएको रहेछ। अनि त को होस् के होस् भनेर जेठो मामाले सोधिसकेपछि म त कालो मसान हुँ, म त कालो मसान हुँ, मैले तेरो यो कुलमा पसेर तेरो कुल कस्तो छ, कति शक्तिशाली छ, मलाई सबै कुरा थाहा भइसक्यो, तिमीहरूले मलाई चिन्न सकेनौ, म तिमीहरूसँगै 7 दिन कटाएँ भनेर भन्नुभयो क्या होइन। अब त्यो कुराहरू सुन्दा चाहिँ मलाई एकदमै त्यो फिल्मी टाइपको लागिरहेको थियो होइन, तर त्यो चाहिँ एकदमै त्यो डरलाग्दो दिन थियो क्या भन्नुहुन्थ्यो हाम्रो मामाहरूले नि होइन। अनि यस्तो कालो कालो मसान हो म भन्ने। अब त्यो मान्छेले चाहिँ मसान उठाइदिएर त्यो दाइलाई लगाइदिनु भएको रहेछ होइन। अब त्यो हटाउनु चाहिँ मेरो मामाको त्यो केही छेउ पनि नलाग्ने क्या। अनि त्यहाँबाट त्यो चाहिँ अब के हो कसो हो भनेर त्यो सबै कुराहरू बाहिरको धामीहरूलाई बोलाएर हेराउनु भयो होइन। त्यो गर्दा पनि उसले नसक्ने क्या। अब धामी आयो रे, घरमा आयो भन्ने थाहा भएपछि त्यो दाइ चाहिँ एकदमै आक्रोशित भएर होइन त्यो मार्नै खोज्ने क्या धामीलाई त होइन। अब त्यो को हो के हो उसलाई केही मतलब नहुने, आफ्नो मान्छे होस् चाहे त्यो पराईको मान्छे होस् होइन, तर धामी आयो भनिसकेपछि त्यो पुरै दारा किटेर घाँटी समात्न गइहाल्ने कि त्यो धामीको होइन। अब कति धामी त त्यो काम गर्नुभन्दा पनि पहिले भाग्ने क्या, लो म त यहाँबाट सक्दिनँ भन्ने होइन। अब उसले सक्ने जति बरु म फोनबाटै गरिदिन्छु होइन, टाढा बसेर गर्छु, तर यो मान्छे भएको ठाउँमा चाहिँ म बस्दिनँ भन्ने ऊ भागिहाल्ने होइन। उसलाई चाहिँ अनि त्यो धामी आयो भन्ने कुरा थाहा भइसकेपछि ऊ दारा किट्ने होइन। अब आफ्नो छेउमा के छ को छ होइन, उसलाई त अब जेले भेट्छ त्यसैले हानिदिइहाल्ने के होइन। अनि ऊ राम्रोसँग अब सध्य भयो भन्ने ठान्ने होइन। उसको कस्तो भने छिनछिनमै अब त्यो व्यथाले भेट्ने होइन, छिनछिन चाहिँ अब नर्मल मान्छे जस्तो हुने क्या। अब सबैजनाले मान्थे कि ए अब चाहिँ यसलाई ठिक भयो भनेर सोच्नुहुन्थ्यो, तर त्यो उहाँलाई ठिक चाहिँ भएको हुँदैन थियो क्या होइन, एकरत्ती पनि ठिक भएको हुँदैन थियो। उहाँ चाहिँ एकदमै कस्तो भनेदेखि त्यो छिनमै ठिक हुने छिनमै बेठिक हुने क्या। अब हामीले मानौँ कि उहाँलाई नर्मल देखाएको छ भने पनि त्यो नर्मल नहुने क्या, कति बेला चाहिँ अब उसलाई व्यथाले छोप्छ थाहा नहुने होइन। अनि त्यस्तो हुने। अनि त्यो धामी आउँदा पनि होइन अब नर्मल मान्छे जसरी जाने, छेउमा बसेर कुरा गर्ने होइन। अनि नजिकै पुगेपछि ए तँ आइस भने झ्याप्पै घाँटी समाइदिइहाल्ने के, घाँटी समात्ने पुरै त्यो अररै पारिदिने क्या। अररै पारिसकेपछि लौ यसरी भएन, अब यो धामी बोलाएर पनि काम छैन, के गर्ने कसो गर्ने, के भएछ त घरमा भनेर जोखाना हेर्न लाउनु भयो होइन। त्यो बाहिरकै धामीहरूलाई दुई तिनजनाले हेर्न लगाइसकेपछि त्यो बाहिरको मान्छेले पनि भन्यो कि तिम्रो घरको नजिकैको मान्छेले चाहिँ तिमीहरूले यो कुल पूजा गरेर देखिसकेको रहन्छ, त्यही भएर कालो मसान उठाइदिएर लगाइदिएछ, यो चाहिँ घाटमा गएर पातलोहरू मन्सिएर होइन त्यो मसानलाई बुझाउनु पर्छ भनेर भन्नुभएछ होइन। दुई तिनजनाले पनि त्यसो भनिसकेपछि हुन्छ भनेर होइन अब जेठो मामाले आफैले त्यो पातलो मन्सिनलाई त्यो घाटमै जानुपर्ने फेरि होइन। त्यो घाट पनि कहाँनिर थियो भन्दाखेरि ठ्याक्कै त्यो मामा मावलको होइन त्यो पल्लोपट्टि के, त्यो जुन चाहिँ हामीले मामाहरूले कुल पूजा गर्ने त्योभन्दा परतिरको साइडमा चाहिँ त्यहाँ चाहिँ घाट थियो एउटा होइन, चण्डेश्वरी घाट भन्ने होइन। अनि त्यहाँनिर गएर अब राति चाहिँ त्यो पातलो मन्सिनु पर्ने रे होइन। पातलो मन्सिने त्यो उसमा त्यो मुर्दा जस्तो बनाएर परालको त्यसलाई डढाउनु पर्ने, त्यस्तो अनेक गर्नुपर्ने रहेछ होइन। अन्त त्यहाँ त हामीले जान दिनु भएन होइन, अब जान दिनु भएन। अनि तर त्यो सबै विधि गरिसकेपछि चाहिँ त्यो मामाको छोरा ठिक भयो क्या। तर त्यो जुन जुन त्यो परालको मुर्दा बनाएर त्यो मुर्दालाई जलायो, त्यो बेला भने मेरो मामाको छोरा भने एकदमै रुने क्या, पोल्यो पोल्यो भन्ने होइन, मलाई आगो नलगा मलाई पोल्यो भन्ने। त्यो उसलाई चाहिँ के कसैले केही छोएको पनि छैन तर त्यस्तो भन्ने के होइन। त्योहरू कराउने रुने होइन, त्यस्तो गर्ने। बिस्तारै बिस्तारै त्यो काम सकिसकेपछि लगभग एक हप्तापछि चाहिँ मेरो मामाको छोरालाई होइन एकदमै ठिक भयो क्या होइन। अनि त्यही माथि त्यो किन गाह्रो भएछ भन्दाखेरि त्यो मामाको छोरा आफैले त्यो बोकाको बलि होइन त्यो भोग खानुभयो होइन, त्यही भएर पनि उहाँलाई चाहिँ एकदम धेरै गाह्रो भयो। त्यो घरमा पनि पछिसम्म पनि अलिकति नराम्रो भइरहेको थियो, किनकि त्यो कुलको भोग चाहिँ अब एउटा मसानले खाइरहेको रहेछ क्या, कालो मसानले खाइरहेको रहेछ होइन। अनि त्यो मसान लगाइदिने मान्छे पनि अब त्यो मामा घरकै नजिकैको मान्छे रहेछ होइन। त्यो मान्छेको चाहिँ लगभग त्यो कुल पूजा गर्नुभन्दा लगभग 2 महिना अगाडितिर चाहिँ मामासँग अलिकति ठ्याक्क परेर रहेछ क्या।
त्यही भएर पनि होइन, अनि उसले चाहिँ उठाएर रिसले उठाएर ल्याइदिएको रहेछ होइन। त्यो मान्छे फेरि कस्तो भनेदेखि हाम्रै मामाको कास्टको मान्छे होइन, आफ्नै आफन्त पर्ने मान्छे रहेछ क्या फेरि होइन। आफ्नै आफन्तले यतिसम्म घात गरेको रहेछ हाम्रो मामाहरूलाई होइन, त्यस्तो गरेको रहेछ। अनि त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै ठिक भयो होइन, त्यस्तो भयो। अनि यो कुल भन्ने कुरा चाहिँ अब कस्तो भने मान्न सक्यो भने चाहिँ एकदमै धेरै राम्रो हो अरे होइन। अब यदि मान्न सकेन भने चाहिँ एकदमै नराम्रो पनि गर्छ अरे होइन। त्यही माथि कुलमा चाहिँ यो कसैले अब जुठो पिठो गर्नु हुँदैन अरे होइन। अब यसलाई चाहिँ अब ए यो कुल त हो नि, यसले केही गर्दैन भनेर यसलाई लापरवाही पनि गर्नु हुँदैन अरे होइन। अब त्यस्तो गर्नु हुँदैन भनेर पछि हामीलाई मामाहरूले भन्नुहुन्थ्यो होइन। साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ यो चाहिँ रमेश कार्कीको जीवनमा घटेको घटना होइन, उहाँले देख्नुभएको सुन्नुभएको घटना, उहाँकोले चाहिँ आफ्नै मामा घरमा भोगेको घटना चाहिँ आज मैले तपाईँहरूलाई सुनाएँ। उहाँले चाहिँ मलाई अस्ति लगभग आइतबार सुनाउनु भएको घटना थियो होइन। यो घटना आज मैले तपाईँहरूलाई लगभग एक हप्तापछि सुनाएको छु। तपाईँहरूलाई के कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। म भने यस्तै रमाइलो, रोचक अनि डरलाग्दो घटना लिएर अर्को भिडियोमा आउने बाचा गर्दै यो भिडियोबाट बिदा हुन्छु। हवस् त, नमस्कार।